त्यो दिन मलाई अहिलेसम्म याद छ, जुन दिन मेरो भिसा साउदीको लागि तय भयो। म जानको लागि यति उत्साहित थिएँ, यति उत्साहित थिएँ, त्यो उत्साह अहिले सम्झँदाखेरि सपना साकार भए जस्तो अनुभव, एक अलग किसिमको आनन्द। जुन दिन उड्नु थियो त्यो दिनको रात हामी उड्ने साथीहरू ल अब त अन्तिम दिन नेपालमा केही खाऊ पियौँ अनि भोलिको दिन फेरि प्रस्थानको लागि हामी हवाई अड्डा एयरपोर्टमा जाने। त्यो दिन खायौँ पियौँ हामी भोलि त्यसको भोलि मिलेर एयरपोर्ट हुँदै अब साउदी आउने प्रस्थानमा हामी गयौँ, लाइनमा गयौँ। धेरै उत्साहित थियो त्यतिखेर भनेपछि एक किसिमको अलगै। त्यहाँ मेन पावरबाट सेतो सर्ट, कालो प्यान्ट, टाउकोमा चट्ट मेन पावरको लोगो सहितको टोपी, एक नासको मान्छे, पुरा प्लेनभरि नै त्यही हाम्रै सेतो ड्रेस, कालो कालो र सेतो ड्रेस अनि टोपीसँगैको एकदम आनन्दका साथ हामी गयौँ। त्यहाँबाट पनि दुई तिन ठाउँको ट्रान्जिट भएर हामीलाई साउदी आउनु थियो। काठमाडौँबाट मस्कट, मस्कटबाट बहराइन, बहराइनबाट फेरि साउदी। अनि अचम्मको कुरो मसँग के भयो भने सबै साथीहरूको फ्लाइट चाहिँ एक ठाउँमा भयो, एक ठाउँ एकचोटि हुनुभयो, मेरो समय चाहिँ परिवर्तन भयो। अब म तिनीहरूभन्दा अलिकति छिटो हिँड्नु पर्ने र अचम्मको कुरो के पनि भएको थियो भने त्यतिखेर मसँग जुन बोर्डिङ पास थियो नि मस्कटमा एयरपोर्टमा कहीँ लोस भयो त्यहाँ। अनि त्यहाँ लोस एन्ड फाउन्डमा गएर त्यति त राम्रोसँग अङ्ग्रेजी पनि बोल्न आउँदैन थियो, I loss I loss भनेर टिकट लोस भनेर म गएँ त्यहाँ। ठिकै छ, तिनीहरूले खोजेर त्यहाँ लोस एन्ड फाउन्ड काउन्टरमा फेरि मलाई दियो। अनि मेरो चाहिँ र एकजना अरू पनि कोही साथी थियो सायद, त्यसको र मेरो फ्लाइट चाहिँ एकचोटि बहराइनमा भयो। अनि बहराइनबाट त्यहाँ त ढुक्क थिएँ, अब फेरि अब उडेर नै जानै पर्ने होला भनेर अब त्यतातिर लागेन। रातभरि बस्यो, 12 बजे झरेको, अब रातभरि बसेँ। भोलि बिहान चाहिँ 8-10 बजीसम्म त्यहाँ बोर्ड गएर हेर्छु, आउँछु बस्छु, आउँछु बस्छु, अरे बाबा कहीँ आउँदैन, केही बोलाउँदैन पुनः पनि, के भएको, अरे बाफ्रे अचम्मको कुरो। अनि त्यस पछाडि ल अब यो भएन, ल जाउँ, एकजना साथी पनि थियो, ल जाउँ सोध्न जाउँ त त्यहाँ काउन्टरमा। अनि त्यहाँ गएपछि त है तिमीहरूको त बोर्ड त्यहाँ सामान आइसक्यो होला, त्यो सामान बोक अनि त्यहाँ जाऊ, बसमा चाहिँ जानुपर्छ भनेर अचम्म मानेर फेरि बाफ्रे सामान खोज्यो, झ्याप सामान पहिल्यै आइरहेको थियो त्यहाँ होइन। अनि त्यस पछाडि सामान बोकेर त्यहाँ बाहिर गएपछि त्यो बसमा हाल्यो, ट्रलीमा सामान हाल्यो, बसभित्र चाहिँ हाल्यो मान्छेहरूले। कुदाएर सरर गाडी चढेर आयौँ हामी। गाडी चढेर आउँदाखेरि त्यो बहराइनको ब्रिज हुँदै होइन, बहराइनको ब्रिज हुँदै जब हामी यात्रा सुरु गऱ्यौँ, त्यो लामो ब्रिजमा पनि अब जहाँसम्म हेर्छु पानी पानी छ, के हो यार यस्तो पनि ठाउँ हुँदा हुँदै त्यो बहराइन ब्रिज कटेर त्यो इमिग्रेसनमा गएर फेरि स्टाम्पहरू हान्ने होइन। अनि स्टाम्प हानेपछि फेरि हामी गाडीमा बसेर ल्याएर कहाँ ल्याएर छोड्यो भनेपछि त्यहाँ खोबरको त्यो सापको स्टेसनमा लगेर छोडिदियो। पैसा छैन, भोको छ बिचरा, घाम त्यतिकै टन्टलापुर लागिराखेको छ त्यतिखेर भनेपछि फोन सोनको केही व्यवस्था होइन, टङ्कर लाइन होइन थियो। अनि त्यो साथी पहिला नै गएर एकचोटि आएको थियो क्यारे, अनि त्यसले आफ्नो साथीहरूलाई कता कता फोन गर्यो, बिचरा हामी भोकै बसिरहेको थियो त्यहाँ घाममा। अनि त्यहाँ घाममा बसेपछि त अब कस्तो फिल भयो नि, एक त घाम लागिराखेको छ, एक त भोको मान्छे, तर साहस चाहिँ भित्र कम भएको थिएन क्या, साहस चाहिँ एकदम कम, एकदम अबल। त्यतिखेर चाहिँ नजिक भएको त्यो झोला सोला चट्ट फालेर होइन फर्केर नेपालतिर जाऊ भन्ने जस्तो भएको थियो कि र पनि एक मनले धेरै सपना बोकेर बाहिर निस्केको मान्छे अब जे परे देखा जाएगा भनेर त्यहाँ चाहिँ बस्यो। केहीछिन बसेपछि अब 1 रुपियाँ हालेर त्यो कम्पनीको ल्यान्डलाइनमा फोन गरी हामी चाहिँ यहाँ छौँ भनेपछि त्यो बेलुका 3-4 बजेतिर तिनीहरूले गाडी पठायो, किनभने एक लट त पहिल्यै बस भरेर मान्छे ल्याइसकेको थियो, हामी छुटेको मान्छे त्यहाँ। अनि यहाँ क्याम्प 1 मा आएर त्यहाँ अलिकति के फ्राइडेको दिन थियो होला, बिरयानी सिरयानी खायो, अनि ठाउँमा चाहिँ छोडेछ। अनि त्यहाँदेखि चाहिँ सङ्घर्ष चाहिँ सुरु भएको थियो, अर्को सङ्घर्ष। यदि तपाईँलाई यो कहानी अझै सुन्नु मन छ भने निरन्तर मसँग बनिरहनु। भोलिको दिन यसको निरन्तरताको कहानी तपाईँहरूलाई म भन्ने नै छु। तबसम्मको लागि सबैको दिन मङ्गल रहोस्, शुभ रहोस्। प्रणाम।